सन् 2025 को डाटा अनुसार विश्वमा कति प्रतिशत मानिसले सामाजिक सञ्जाल प्रयोग गरिरहेका छन् भन्ने कुरा तपाईलाई थाहा नहुन सक्छ। हर दिन एक नयाँ ऊर्जाको मार्गसँग यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सन् 2025 को डेटा अनुसार विश्वको कुल जनसङ्ख्या 8.2 बिलियन रहेको छ, जसमध्येबाट सामाजिक सञ्जाल प्रयोगकर्ता 5.24 बिलियनदेखि 5.42 बिलियन जनसङ्ख्याका मानिसहरूले सामाजिक सञ्जाल प्रयोग गरिरहेका हुन्छन्। एकजना व्यक्तिले दैनिक औसतमा 2 घण्टा 21 मिनेट समय सामाजिक सञ्जालमा खर्च गरिरहेको हुन्छ। अब प्रश्न उठ्न सक्छ, नेपालमा कति प्रतिशत मानिसहरूले सामाजिक सञ्जाल प्रयोग गरिरहेका छन् त? सामाजिक सञ्जाल प्रयोग गर्ने प्रयोगकर्ताको डाटा नेपालको हेर्ने हो भने कुल जनसङ्ख्याको 14.3 मिलियन जनसङ्ख्याले सामाजिक सञ्जाल प्रयोग गरिरहेका छन्, जुन जनसङ्ख्याको लगभग 48.1% हो। अहिलेको 21औं शताब्दीमा सामाजिक सञ्जाल प्रयोग गर्ने प्रयोगकर्ताहरू धेरै हुनुहुन्छ। 24 घण्टा सामाजिक सञ्जालमा राम्रा नराम्रा इन्फर्मेसनहरू आइरहेका हुन्छन्। आदरणीय दर्शक महानुभाव, तपाईहरूले सामाजिक सञ्जालबाट कस्तो इन्फर्मेसन लिइरहनु भएको छ, त्यो इन्फर्मेसनले तपाईको जीवनमा ठूलो प्रभाव पारिरहेको हुन्छ। सामान्य मानिसले सोच्ने गर्छन्, हेर्दैमा के जान्छ र के बिग्रिन्छ भनेर सोचिरहेका हुन्छन्, तर त्यो गलत हो। एउटा एक्सपेरिमेन्ट म तपाईहरूलाई गराउन चाहन्छु। तपाई आँखा चिम्लिनुहोस्। आँखा चिम्लेर अमिलो कागतीको तपाई कल्पना गर्नुहोस् र त्यो कल्पनामै त्यो कागती काटेर त्यसमा नुन खुर्सानी दलेर खानुहोस् त तपाईको मुखबाट र्याल आउँछ। तपाईले कल्पनामै कागती खानुभयो, तर वास्तविक रूपमा तपाईको मुखबाट र्याल निस्कियो। र्याल निस्किनु रियालिटी हो। तपाईले वास्तविक रूपमा कागती खानु भएन, तपाईले सोच्नु मात्र भयो, तर वास्तविक रूपमा तपाईको मुखबाट र्याल आयो। त्यस्तै हो, हरेक मानिसको मस्तिष्कमा मिरर सेल हुन्छ। तपाई जे देख्नुहुन्छ त्यही चिजको कपी हाम्रो दिमागले गरिरहेको हुन्छ। त्यसकारण सामाजिक सञ्जाल तपाई युट्युब चलाउनुहोस्, टिकटक चलाउनुहोस्, फेसबुक चलाउनुहोस्, जे चलाउनुहुन्छ त्यसले तपाईको भविष्य निर्धारण गरिरहेको हुन्छ। त्यसकारण अहिले सामाजिक सञ्जाललाई विश्वविद्यालयको रूपमा पनि हेरिन्छ। राम्रा कन्टेन्टहरू थुप्रै छन्, नराम्रा कन्टेन्टहरू पनि थुप्रै छन्। छनौट अब स्वयं आफैले गर्नुपर्ने हुन्छ कस्तो कन्टेन्ट हेर्ने भनेर। त्यसकारण राम्रो कन्टेन्टहरूमा फोकस भएर राम्रो कन्टेन्टहरू हेर्नुहोस्। राम्रो कन्टेन्टले तपाईको ज्ञानको, इन्फर्मेसनको दायरा बढाउँदै जान्छ र तपाईको जीवनमा सहजता ल्याउन सक्छ र तपाई नयाँ नयाँ कुरा सिक्न सक्नुहुन्छ। त्यसकारण राम्रो कुरा सिकेर आफ्नो जीवनलाई अपग्रेड गर्नतर्फ लाग्नुहोस्। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।